महाकाली नदी साझा हो, पानी आधा आधा हो भनेर नेपालको भूभागलाई छिमेकीलाई बुझाउने काम कसले गरे होला भन्नुहोस् त? बुझाउने काम त उनीहरूले गरे हो नि, किनभने महाकाली त हाम्रो हो भनेर हामी भनिरहेको छौँ। चुच्चे नक्सा छापेर पनि देखाएको भनेको जम्मा दुईटा विषय होइन भने, एउटा सुकुम्बासीको विषय, एउटा सीमाको विषय।
हाम्रो अभिभावकहरू जबसम्म स्ट्रिक्ट हुनुहुन्छ नि तबसम्म केही पनि गडबडी हुँदैन।
त्यो भाषालाई कूटनीतिक रूपमा हेर्ने हो भने तपाईँहरूले यसको रिजल्ट 2-4 महिना 6 महिना पछाडि यसको रिजल्ट पाउनुहुन्छ नि, अनि त्यस पछाडि आम नागरिकले अरू दलहरूले पनि बोल्ने बाटो त्यो दिन बन्द हुन्छ। बालेनले त कूटनीतिक शब्द पो बोलेको रहेछ, हामीले त बुझेनछौँ।
तर मान्यज्यू, त्यसको कूटनीति असर त अहिले सुस्तामा देखिँदैछ। त सरकारले गल्ती गरे घरै गर्ने, त्यसलाई चाहिँ ढाकछोप गर्नलाई चाहिँ पार्टीको सभापतिले काँध बोक्या बोकै गर्नुपर्ने अवस्था पनि त देखियो नि पछिल्लो समय।
भन्दाखेरि होइन, हामीले होइन, तपाईँ सरकारले गल्ती कहाँनिर गर्यो र ढाकछोप के मानेमा गर्नु पर्यो र?
ए लिपुलेक कालापानी लिम्पियाधुरा आएको छैन,
ए बाबा, यसो त्यो हाम्रो त्यो नेपालको नक्साभित्रको भूगोलमा छ, मान्नुहुन्छ? छ कि हो?
त्यो त लिएर आए, ओलीले लिएर आए, एमाले भन्छ, गर्व गर्छ।
ओ अब छ भने पछाडि
हामीले चाहिँ नक्सा ल्याउने, रास्वपाले चाहिँ नक्सा गुमाउन खोज्ने।
गुमाएको छैन। मैले तपाईँलाई भनेको टेक्निकल वर्ड है, मैले अघि तपाईँलाई जुन चाहिँ भने नि।
कसैले त्यो जुत्ता र मोजै लगाएर म देउताको पूजा गर्छु भनेको छ भने त्यो छैन। त्यसकारण यहाँ कुनै पनि लोभ पाप नराखिकन म घन्टीको पूजा गर्दैछु।
त्यो नाका खोल्नु ठुलो कुरो होइन, तर त्यहाँ हामीले कर उठाउन पाउनुपर्छ भन्ने कुरा त ठुलो कुरो हुन्थ्यो होला नि त।
निर्वाचन गराउन सकेका छैन, अब कर उठाउने कुरा त टाढा कुरा हो।
निर्वाचन गराउन जाउँ, हामी प्रतिस्पर्धा गर्छौँ भनेर उहाँहरूले किन नभने?
स्थानीय तहमा त निर्वाचन गराउनुहुन्छ, रास्वपा सरकारले गराउन सक्छ?
स्थानीय तहको निर्वाचन आएपछि भनौँला नि त्यो विषय।
दार्चुलाको लिपुलेक कालापानी लिम्पियाधुरामा निर्वाचन हुन्छ बालेन युगमा?
अहिले अब सबभन्दा पहिला बिहा गर्न दिनुहोस्, त्यस पछाडि छोराछोरीको कुरा गरौँला नि।
हिजोको विचारहरू पनि बोकेर आयो भएर पार्टीको विचार चाहिँ त्यो होइन, हिजोको विचारभन्दा पार्टीको विचार फरक छ भनेर ती अन्य दलबाट आउनुभएको साथीहरूले नि जबसम्म बुझ्दैन तबसम्म पार्टी राम्रो हो।
रवि दाई बाहेकको विकल्प त छैन नि त।
कि विकल्प भन्ने नै छैन नि, निर्विकल्प हाम्रो एउटै मात्र सभापति भनेको हाम्रो आदरणीय रवि लामिछानेज्यू नै हो।
एक ढिक्का छन् हाम्रा नेतृत्वहरू होइन।
10 वर्षको नेतृत्व जीवित रहेसम्म रवि लामिछाने, त्यो पछि अनि तपाईँ हामी सँगै बसेर सल्लाह गरौँला, दाईको इच्छा के हुन्छ।
हामी विगतको संसदीय अभ्यासभन्दा फरक खालको संसदीय अभ्यास गर्ने पक्षमा छौँ। विगतमा आफ्नो पार्टीले जे गर्यो त्यो कुरालाई स्वीकार गर्ने र त्यो गलत गरेकोलाई पनि गलत गरेको भनेर नभन्ने त्यो खालको परिस्थिति सिर्जना भएको कारणले गर्दाखेरि आज हामी यो अवस्थामा छौँ। तर हामी त्यो फरक खालको चाहिँ अहिले संसदीय अभ्यास किन गरिरहेछौँ भने पार्टीको तर्फबाट सरकारमा गएका मान्छेहरूले यदि देश र जनताको हितमा काम गरेनन् भने हामी खुलेर विरोध गर्छौँ। किनभने सरकार एउटा चिज हो, पार्टी अर्को चिज हो र त्यो सदन अर्को चिज हो। सदन र सरकारको बिचको सम्बन्ध भनेको तपाईँको सरकार बनाउने बेलामा सदनको आवश्यक छ, तर सरकारले नराम्रो काम गर्यो भने खबरदारी गर्ने फेरि त्यो सदनले नै हो। त्यसले गर्दाखेरि
त सरकारले गल्ती गरे घरै गर्ने, त्यसलाई चाहिँ ढाकछोप गर्नलाई चाहिँ पार्टीको सभापतिले काँध बोक्या बोकै गर्नुपर्ने अवस्था पनि त देखियो नि पछिल्लो समय।
होइन, हामीले होइन, तपाईँ सरकारले गल्ती कहाँनिर गर्यो र ढाकछोप के मानेमा गर्नु पर्यो र? तपाईँले देख्नु भएको छ हामीले कुनै कुरामा ढाकछोप गरेको, हामीले खुलेर भनेका छौँ नि त।
त्यत्रो देशै हल्लिने गरी स्टेटमेन्ट दिनुभयो, के गर्नुभयो भन्नुहुन्छ फेरि तपाईँ?
होइन, के स्टेटमेन्ट तपाईँले भन्नुहोस् न, खुलेर भन्नुहोस् के स्टेटमेन्ट। म
हामीले सीमा मेचेका छौँ नि त
होइन, सीमाको विषय जुन तपाईँले भन्नुभयो नि, सीमा मिचिएको विषय चाहिँ तपाईँ सीमा मिचिएको भन्ने विषय नै गलत हो। सबभन्दा पहिलो कुरा त सीमा मिच्ने भन्ने कुरा दुई किसिमबाट हुन्छ। एउटा सरकारको तर्फबाट हुन्छ। जति सरकारको तर्फबाट सीमा मिच्ने, सीमा अतिक्रमण गर्ने भनेको चाहिँ के हुन्छ भने त्यहाँ सेनाको उपस्थिति हुन्छ, सरकारी संयन्त्रको उपस्थिति हुन्छ, राज्यको झन्डाको उपस्थिति हुन्छ, त्यहाँ सामरिक महत्त्वको विषय उठ्छ। त्यस कारणले त्यहाँ चाहिँ सेनाको उपस्थितिमा सेना मिच्नेले त्यहाँ सेनाको प्रष्ट रूपमा सेनाको भूमिकाले सीमा मिच्ने काम हुन्छ। तर यहाँ नेपालको परिप्रेक्ष्यलाई हेर्ने हो भने मेरो प्रधानमन्त्रीले भन्न खोजेको विषय के हो भने सीमा खुला सीमा छ। खुला सीमा भएको कारणले गर्दाखेरि यता र उताका जनताले उता बाँझोदेखि उता गएर कमाउँछन्, यता बाँझोदेखि यता आएर कमाउँछन् भन्न खोजेको विषयलाई अतिरञ्जित गरियो। तपाईँ पत्रकार साथीहरूले पनि अतिरञ्जित नगरिदिनु होला।
मान्यजी हो। तपाईँले चाहिँ यत्तिको ढाकछोप पनि गर्न चाहिँ अलिक सुहाउँदैन के? सीमा नै मिचेको उहाँले भन्नुभएको छ भने यसलाई चाहिँ हामीले अतिरञ्जित गऱ्यौँ भन्ने यसमा विषय उठ्छ भने
होइन, तपाईँले मलाई पुष्टि गरिदिनुहोस् त, मेरो देशको सेना कहाँ सीमामा गएको छ?
त्यो त तपाईँको प्रधानमन्त्रीले गर्नु पर्दैन, हाम्रो प्रधानमन्त्रीले गर्नु पर्दैन,
होइन, मेरो देशको सेना सीमामा गएको छैन, मेरो देशको सेनाले झन्डा बोकेर गएको छैन, कुनै लडाइँको उसमा छौँ र हामी?
त्यो त हाम्रो देशको प्रधानमन्त्रीले गर्नु पर्ला नि त, त्यही पुष्टि त गर्नुपर्ने छ त।
त्यो होइन नि त। विपक्ष अहिले कम्तीमा पनि हामीले के बुझ्नु पर्यो भने हामीले हाम्रा छिमेकीहरूसँग दैत्य सम्बन्ध राख्दै गर्दा त्यो दैत्य सम्बन्ध कायम गर्नका निमित्त हामीले कूटनैतिक रूपमा आएका समस्याहरूलाई समाधान गर्नुपर्छ।
कराएर मात्रै कुनै हालतमा पनि समस्या समाधान हुँदैन। उहाँहरूलाई डर मात्रै के हो भने अब कूटनैतिक रूपमा उहाँहरूले यो समस्या समाधान गर्न लाग्नुभयो भनेर उहाँलाई किन 36 वर्षसम्म उहाँहरूले त समस्यै समस्या पार्नु भएको नि। साँच्चै तपाईँले भन्नुहुन्छ भने महाकाली नदी साझा हो, पानी आधा आधा हो भनेर नेपालको भूभागलाई छिमेकीलाई बुझाउने काम कसले गरे होला भन्नुहोस् त? बुझाउने काम त उनीहरूले गरे हो नि। किनभने महाकाली त हाम्रो हो भनेर हामी भनिरहेको छौँ। उनीहरूकै भातृ सङ्गठन के भनिरहेको थियो भने महाकाली हाम्रो हो भनेर भनिरहेको थिए। तर म भन्दैछु सुन्नु न,
त उनीहरूको प्रधानमन्त्रीले है, त्यतिखेरका प्रधानमन्त्रीले कसैले पनि हामीले चाहिँ उनीहरूको जग्गा मिच्याएको छौँ, हामीले खाएका छौँ त भनेका थिएन नि त।
ए बाबा जग्गा मिचेको हामीले जग्गा मिचेका छौँ भने होइन क्या। सीमामा समस्या यो छ है, जनस्तरबाट यो समस्या छ। जनताले यता बाँझोदेखि उताकाले आएर कमाउने, उताकाले यताकोले बाँझोदेखि उता गएर कमाउने। त्यो त तपाईँ यहाँ मेचीमा गएर हेर्नु हो भने मेची पुलमुनि जङ्गे पिल्लर छ, मेची पारिपट्टि हाम्रो एउटा वडा नम्बर छ, त्यहाँ गएर हेर्नु भने त्यो पनि देखिन्छ क्या।
तर यो त भारी पर्यो नि मान्यज्यू, यो त भारी यति पर्यो कि हिजो सुस्तामा इन्डियन एसएसबीका जवानहरू आएर चाहिँ नि बन्दुक तेस्ताइरहेका छन्, हतियारधारी चाहिँ नि एसएसबी चाहिँ हिँडिरहेका छन्।
भने तपाईँ सुन्नु न, तपाईँ
हाम्रा दाजुभाइहरूले त्यहाँनिर चाहिँ छाती खोलेर चाहिँ उनीहरूलाई धपाएको अवस्था छ। यो परिवेश कसरी सिर्जना भयो?
होइन त्यो विषय चाहिँ के हो भने खोलाले धार परिवर्तन गरेको विषयमा खोला उकासको हाम्रो हो भनेर उनीहरू गए, खोला उकासको तिमीहरूको होइन हाम्रै हो भनेर हाम्रा साथीहरू जानुभयो। हो, नागरिक स्तरबाट भएको चिज हो नि त त्यो हो। मैले अघिदेखि भन्न खोजेको विषय यही हो। त्यहाँ साँच्चै हाम्रो सेनाहरू त गएको अवस्था छैन नि। उताबाट त्यहाँ बोर्डरमा बसेका फोर्सहरू आए, यो हाम्रो हो भनेर उनीहरूले दाबी गर्दै गर्दा हाम्रा नागरिकले के भने तिम्रो होइन। हिजोसम्म हामीले
प्रतिपक्षले त के भनिरहेछ भने बालेनजीले दिएको अभिव्यक्तिको कारणले गर्दाखेरि मनोबल बढ्यो, एसएसबीहरू आइरहेछन् नेपालमा। अब त्यो त प्रधानमन्त्रीको स्टेटमेन्टले गर्दा हो भनेर छन्।
होइन, मनोबल त उहाँहरूको कारणले बढेको छ क्या, मनोबल उहाँहरूको कारणले बढेको छ। आफ्नो देशको विषयमा खुलेर कुरा गर्दै गर्दा त्यो विषयमा कुरा नगर्ने अनि त्यहाँ चाहिँ छिमेकीहरूलाई पक्षपोषण गर्ने ढङ्गबाट उहाँहरू जसरी आउनु भएको छ र विगतमा उहाँहरूले गर्नुभयो नि, त्यो विगतको कुरालाई पनि ढाकछोप गर्ने गरेर उहाँहरूले गरे हो त्यो विषय। त्यसले गर्दाखेरि यो विषय धेरै तन्काउनु पर्ने विषय छैन। मैले एउटै विषयमा भने कि नागरिक स्तरबाट यता र उता भएको विषयमा, उता र यता नागरिक स्तरबाट अकुपाई भएको विषय मात्रै मेरो प्रधानमन्त्रीले भन्न खोजेको हो, राज्य स्तरबाट मिचियो भनेर भने होइन। र अहिले त के भएको छ कुरा भने कतिसम्म भएको छ भने कूटनैतिक रूपमा चाहिँ पत्रहरू आदान प्रदान भएर अब नापीबाट यो कुरा टुङ्ग्याउने भनेर भनेको कुरा त बाहिर आएको छ। त्यो कुरा कुनै दिन तपाईँ आज प्रतिपक्षमा उभिएका साथीहरूले उठाएको तपाईँहरूले सुन्नु भएको छ भने सुन्नु भएको छैन नि। उहाँहरू सधैँभरि त्यो सीमाको, उहाँहरूले त 50देखि 50मा सीमा देखाउनु भयो, भोट माग्नुभयो, हामी सीमा विवाद टुङ्ग्याउँछौँ भनेर। त्यसभन्दा पछाडि 50देखि 79सम्म आउँदा उहाँहरूले उठाएर सधैँ समस्या समाधान गर्छु भनेर चुचे नक्सा छापेर पनि देखाएको भनेको जम्मा दुईवटा विषय होइन भने, एउटा सुकुम्बासीको विषय, एउटा सीमाको विषय। किन नगरे त त्यतिखेर? अहिले त हामीले प्रयास गरिरहेछौँ त गर्नका निमित्त। नापी टोली खटाएर दुवै पक्षका नापी टोलीहरूबाट नापी गरेर त्यस पछाडि सीमा छुट्याउने भनेर भनिरहेछौँ त हामी त। उहाँहरूले त्यो हिम्मत किन नगरे त?
उहाँहरूले त चुचे नक्सा ल्याउनु भयो अरे त,
चुचे नक्सा ल्याएर कोठा राखेर हुन्छ? उहाँ भूमि लिन जानुभयो त? हाम्रो प्रधानमन्त्रीले, हाम्रो सरकारले होइन, हाम्रो सरकारले त कूटनीतिक नोट लेख्यो त उसलाई, तिमीले त्रिदेशीय नाका खोल्नुपर्ने विषयमा लिपुलेकमा तिमीले जुन बाटो बनायो, लिपुलेकबाट जुन तिमीले चाहिँ व्यापार सन्धि गर्यो चाइना र तिम्रा बिचमा, तर हामीलाई नसोधी किन गर्यो भनेर कूटनैतिक नोट पठाए पछाडि उसले त्यसको जवाफ दिएको छ नि त।
त्यो त अब स्थायी सरकारले गर्दा नि त, गर्दैन स्थायी सरकारले।
त्यो भूभागको विषयमा त उसले प्रष्ट भनेकै छ नि त। त्यसले गर्दाखेरि त्यो नेपालको भूभाग हो, हामीले बाटो प्रयोग गर्न पाउनुपर्छ भन्ने उसको दाबी हो। बाटो प्रयोग गर्न दिँदै गर्दा हामीले हुनसक्छ भोलि त्यहाँ हामीले चाहिँ ढाट राख्न सक्छौँ, कर हामीले असुल गर्न सक्छौँ। त्यसले गर्दाखेरि भोलि नेपालले बरु त्यतातिर चाहिँ प्रतिपक्षका साथीहरूले नेपाल त्यहाँ जाओस् है, त्यहाँ ढाट राखोस् है भनेर उहाँहरू किन राष्ट्रियताको पक्षमा एकरूप भएर आउन सक्नुहुन्न, किन एकताबद्ध भएर आउन सक्नुहुन्न? लिपुलेकमा ढाट राखोस् सरकारले, कर हामीले पाउनुपर्छ भनेर किन भन्न सक्नुहुन्न उहाँहरू? सरकारले त भनिरहेछ हामीले पाउनुपर्छ भनेर। त्यो नाका खोल्नु ठुलो कुरो होइन, तर त्यहाँ हामीले कर उठाउन पाउनुपर्छ भन्ने कुरा त ठुलो कुरो हुन्थ्यो होला नि त,
निर्वाचन गराउन सकेका छैन, अब कर उठाउने कुरा त टाढा कुरा हो मान्यज्यू।
होइन? त्यो हो। यस्ता विषयहरू चाहिँ उहाँहरूले किन नउठाएको भने क्या? निर्वाचन गराउन जाउँ, हामी प्रतिस्पर्धा गर्छौँ भनेर उहाँहरूले किन नभने?
स्थानीय तहमा त निर्वाचन गराउनुहुन्छ, रास्वपा सरकारले गराउन सक्छ?
स्थानीय तहको निर्वाचन आएपछि भनौँला नि त्यो विषय।
दार्चुलाको लिपुलेक कालापानी लिम्पियाधुरामा निर्वाचन हुन्छ बालेन युगमा?
अहिले अब सबभन्दा पहिला म बिहा गर्न दिनुहोस्, त्यस पछाडि छोराछोरीको कुरा गरौँला नि।
यो फेरि रेकर्डमा हुन्छ है मान्यज्यू।
रेकर्डमै भनिरहेको छु त म, तपाईँले बन्द गर्नुभएको छ भने गर्नु न।
लिपुलेक कालापानी लिम्पियाधुरामा बालेन शाहले बालेन शाहको नेतृत्वमा स्थानीय तहको चुनाव हुँदै गर्दा त्यहाँ निर्वाचन हुन्छ।
मैले अघि नै भने स्थानीय तहको निर्वाचन आएपछि त्यो विषयमा कुरा गरौँला नि, अहिले विषय प्रवेशै नभए विषयमा किन कुरा गर्नु?
अहिले रास्वपाभित्र सब ठिकठाक छ या केही गडबडी सुरु भइसक्यो?
केही पनि गडबडी सुरु भएको छैन। जब नेतृत्व स्ट्रङ हुन्छ नि, माथि तपाईँको रवि लामिछाने, तपाईँको माथि नेतृत्व गर्ने हाम्रो अभिभावकहरू जबसम्म स्ट्रिक्ट हुनुहुन्छ नि तबसम्म केही पनि गडबडी हुँदैन। यो कुरामा चाहिँ ढुक्क।
तर कतिपयले त बालेन क्याडर र रवि क्याडर अलिकति फरक ढङ्गबाट अगाडि बढ्दैछन्, अलिक द्वन्द्वात्मक अवस्था छ है दुवै क्याडरबिच। अझ अब त तेस्रो क्याडर पनि आएको छ भनेर भन्दैछन्।
यस्तो हो, त्यो साथीहरूले ग्राउन्डमा अलिकति भ्रम सिर्जना गर्न या अब हेर्नु न धेरै गेमहरू त खेलिन्छ नि त, पार्टी फुटाउन होस् या हरेक कुराहरू त्यो माथि केही पनि पुगेको हुँदैन कुराहरू, तर ग्राउन्डमा चाहिँ त्यो लेभलको कुराहरू भइराखेको छ होइन। तर माथि चाहिँ केही पनि छैन, एक ढिक्का छन् हाम्रा नेतृत्वहरू होइन। पहिला सुरु तपाईँको परिवर्तनको पक्षमा जुन नागरिकहरूले मतदान गर्नुभएको छ त्यो मतको चाहिँ कदर गरेर उहाँहरूले देशलाई चाहिँ एउटा जनताले देखेको सपना कस्तो छ हुन्छ नि, कस्तो परिवर्तन खोजेको छ, त्यो परिवर्तन कसरी गर्ने भन्ने पक्षमा नेतृत्व तहहरू हुनुहुन्छ। त्यो कन्फ्लिक्ट चाहिँ तल ग्राउन्डमा या हाम्रो विपक्षी दलहरूबाट चाहिँ आएको हो। त्यसमा हाम्रो नेतृत्वहरू एकदमै अडिग भएर बस्नुभएको छ। म चाहिँ एकदम ढुक्क छु, उहाँहरूबाट केही पनि बिग्रिँदैन भनेर।
केन्द्रीय महाधिवेशनमा केही प्रभाव त पर्दैन यसले?
यसले खासै फरक नपर्ला भन्छु म।
जस्तो केन्द्रीय महाधिवेशनको कुरा गर्दै गर्दा रविसँग प्रतिस्पर्धा गर्ने कोही अरू पात्र पनि आउन सक्ने सम्भावना छ?
छैन, त्यो छैन। अब रवि दाई बाहेकको विकल्प त छैन नि त, किन भन्दा रवि दाईले त तपाईँको दुई कार्यकाल त अझै पनि पाउनुहुन्छ नि त, पाउनुहुन्छ।
दुई कार्यकाल अझ
यो त तदर्थ हो नि, अधिवेशनै भएको छैन नि, महाधिवेशन पछिको दुई कार्यकाल हो नि त। त्यसले गर्दाखेरि
भनेको अब यसपटक र फेरि आगामी पटक पनि रवि लामिछानेकै सभापतित्वमा पार्टी चल्छ।
आउनुहुन्छ, पार्टी चल्छ, एकदमै चल्छ। त्यो पछि अब विकल्पमा साथीहरूले केही योजनाहरू बनाउनु होला होइन, किन भन्दा अझै हामीलाई सङ्गठन एक्टिभली ड्राइभ गर्नु छ नि त, स्ट्रङ बनिसकेको छैन सङ्गठन।
तर कहीँ कतै यो प्लेन नै क्र्यास हुने हो कि अगबै अलिकति चाँडै यो धेरै लामो डिस्टेन्सले कभर गर्न सक्दैन कि भनेर पनि कतिपयले टिका टिप्पणी गरिरहेका छन्। यसको केही छ त्यस्तो?
मलाई चाहिँ त्यस्तो लाग्दैन, छैन त्यस्तो केही पनि। ग्राउन्ड फ्लोरमा यहाँ एकदमै एकदमै पुग्छ, पुऱ्याउनु पर्यो नि हामीहरू होइन।
गन्तव्यसम्म पुग्छ यो प्लेन?
स्ट्रिक्टली स्ट्रङली हामीहरू लागिरहेका छौँ। हामीले कहिले पनि हुन्छ नि गलत भाष्यहरू हाबी हुन दिइरहेका छैनौँ होइन। त्यसले गर्दाखेरि चाहिँ सबै राम्रो हुन्छ। हामी अब ड्राइभ गर्ने मान्छे, हामी अब नेतृत्वमा भएको मान्छेहरूले चाहिँ कसरी अब नागरिकहरूलाई चाहिँ एउटा सचेतना फैलाएर हुन्छ या सङ्गठनभित्र कसरी चाहिँ ल है साथीहरू एकजुट भएर हिँड्नुपर्छ भन्ने खालको। किन भन्दा हाम्रो अहिले मेन कुरा भनेको देश निर्माणै हो नि त। हामीले पार्टी फुटाउने भन्दा पनि होइन, अब तपाईँको विभाजन गर्ने भन्दा पनि अहिले देश निर्माणको काम हो क्या।
महिलाको प्रतिनिधित्व कस्तो छ यहाँ रास्वपामा?
ठिक छ, अब खुलेर आउने क्रमहरू भइराखेको छ, आउँदै हुनुहुन्छ। पहिलाको तुलनामा जुन बेलामा हामीले पार्टी सङ्गठन गठन गर्दा हुन्छ होस् या अहिलेको तुलनामा होइन, धेरै नै महिलाको सहभागिता भएको छ।
हाम्रो भित्रमा त्यस्तो गुट उपगुट छैन। त्यो भइदिए प्रधानमन्त्रीमाथि चाहिँ प्रश्न उठिसक्थ्यो होला, पार्टीभित्रबाट सभापतिमाथि काहीँ प्रश्न उठिसक्थ्यो होला, काहीँ पनि उठेको त देखाएको छैन नि।
तर सरकारले गल्ती एकपछि अर्को गर्दै गर्ने, सभापतिले ढाकछोप गरिराख्नुपर्ने अवस्था सृजना भएको भइगर्ने पनि त देखियो नि पछिल्लो समय।
सभापतिले प्रधानमन्त्रीले गल्ती चाहिँ यहीँ गर्नुभयो भन्ने कहाँनिर ठम्याइ भएको छ र? मैले त ठम्याइ यस्तो
सीमाको विवादमा उहाँले बोल्नुभयो, लगायत चाहिँ नि अरू अरू विषयमा चाहिँ उहाँले टिका टिप्पणी गर्दै आइराख्नु भएको छ।
यो स्वाभाविक हो। तर कस्तो हुन्छ भने कुनै पनि कूटनीतिक कुराहरू कहिलेकाहीँ कूटनीतिक भाषा बोल्दा आम सर्वसाधारण आम अरू दललाई शुद्ध राखेर मैले यस्तै बोल्दैछु तपाईँहरू चुप लाग्नुहोस् है भनेर कूटनीतिक कुरा सार्वजनिक गरिँदैन। त्यो भाषालाई कूटनीतिक रूपमा हेर्ने हो भने तपाईँहरूले यसको रिजल्ट 2-4 महिना 6 महिना पछाडि यसको रिजल्ट पाउनुहुन्छ नि, अनि त्यस पछाडि आम नागरिकले अरू दलहरूले पनि बोल्ने बाटो त्यो दिन बन्द हुन्छ। बालेनले त कूटनीतिक शब्द पो बोलेको रहेछ, हामीले त बुझेनछौँ।
तर मान्यज्यू, त्यसको कूटनीति असर त अहिले सुस्तामा देखिँदैछ। भारतीय सैनिकहरू, भारतीय एसएसबीहरू यति बेला नेपालमा छिरेर चाहिँ नि दादागिरी गरिरहेको त देख्नुभयो कि भएन?
हो बस हो, तपाईँलाई म त्यसैले तपाईँलाई म एन्सर दिइरहेको छु। हिजो हाम्रो भूभाग मिचियो भन्दै गर्दा छिमेकी मित्र राष्ट्र भारत चुप लाएर बसेको अवस्था थियो नि, हामीले देखिरहेका थियौँ नि। आज एउटा शब्द हामी त केही न केही हिसाबमा उनीहरूको अगाडि कमजोर देखाइराखिया छ, देखिएका हौँला। भोलि द्वन्द्वात्मक अवस्थामा गयो भने हामी र उनीहरू कसरी भिड्ने अवस्था देखिएको छैन नि। हामी कहाँ छौँ के छौँ? अब हामीले कूटनीतिक पहल गरेनौँ भने, यी शब्दहरू बोलिएन भने, यी शब्द बोल्दै गर्दा इन्डिया पनि तातेर देख्नुभयो होला नि त। हिजो इन्डिया सुतेर बसेको थियो नि, अब तात्यो, बल्ल तात्यो। एउटा कुरा सबैले सुन्नुहोस्, अब
तातिँदा तातिँदै तातो गोली चलाइदियो भने चाहिँ के हुन्छ?
त्यति सजिलो छ तातो।
नेपाली जनताले सधैँ छाती थापिदिनु पर्ने तपाईँहरूको लागि?
यो यस्तो छ, नेपाली जनतालाई छाती थाप्ने कुरामा पनि आज नेपाल एक्लै हुँदैन। लडाइँ कहीँ पनि हुँदै गर्दाखेरि कुनै पनि भूगोल, कुनै पनि देश विशेषलाई त्यसरी कसैले हस्तक्षेप गर्न पाउँदैन। यसमा सार्क मुलुकहरू छन्, युएनहरू छन्, समन्वय गर्ने होला, यो गलत भएको छ कि छैन भन्ने हेर्ने होला। त्यस्तो भइदिए त हामी कसै कुनै दल कुनै देशको अगाडि कमजोर हुँदै गर्दाखेरि अस्ति नै हानिदिया भए हुन्थ्यो नि।
हाम्रा सुरक्षाकर्मीहरू कहाँ छन्?
मिल्दैन, त्यो मिल्दैन।
जहिले पनि हाम्रा नागरिकले छाती थाप्नु पर्ने हो भने लड्नुपर्ने हो सीमामा।
ए बाबा, कहाँ आजसम्म विदेशीसँग छाती थापेकै नागरिक गएर कहाँ छ? आजसम्म कूटनीतिक पहलले मिलाएको हो,
बोर्डर त सबै हामीले नागरिकले बचाइरहेछौँ नि होइन? बोर्डर साइडका नागरिक हो हामी त। अझ
त्यो नागरिकले त्यहाँ बचाइएको होइन। कूटनीतिक पहलबाट आजसम्म जे जे बचिरहेछ कूटनीतिक पहलबाट सरकारले बचाएको हो, नागरिकले आवाज उठाएको हो। त्यति त मान्नुहुन्छ, नागरिकले आवाज उठाएको हो।
नागरिकले सीमा रक्षा नगरे भए यो सरकारले बोलेकै भरमा रक्षा हुन्छ।
सीमा रक्षा हतियार भएका नेपाल प्रहरी, नेपाल आर्मीहरू बोर्डरमा गएर बसेका छैनन्, अनि लाठी लिएर गएर नागरिकले बचाउन सकिन्छ? त्यो होइन। राज्य सत्ताले जहिले पनि कूटनीतिक पहलबाट देशको सीमा रक्षा गर्नुपर्छ, त्यो राज्य सत्ताको जिम्मेवारी हो। त्यो जिम्मेवारी वहन गर्नको लागि केही केही शब्दहरू बाहिर फाल्नु पर्ला। अब तपाईँलाई अर्को कुरा भनिदिन्छु ल, नेपालको भूगोल त यिनी भारतले मिचेको छ, इतिहासदेखि हामीले सुन्दै आएका छौँ, जहिलेदेखि थाहा पायौँ त्यहाँदेखि सुन्दै आएका छौँ नि। एउटा कुरा चाहिँ तपाईँ बसेको ठाउँको पनि अङ्क हुन्छ, त्यो भनेको कोअर्डिनेट हुन्छ। हाम्रो त एउटा नक्सा त छ नि, भोलि त्यो छुट्याउँदै अब तात्यो माहौल तात्यो, इन्डियाले पनि तात्यो, नेपाल पनि तात्यो, अब छुट्याउनु पर्छ है भन्दै जाँदा त भोलि त त्यो सिस्टम प्रयोग गरेर आफ्नो कोअर्डिनेटको भूभाग त लिइन्छ होला नि त। त्यो रेखा त रेखा मात्रै होइन होला नि त, त्यो रेखामा पनि पोइन्ट छ नि त, अङ्क छ नि त। अब छुट्याउँदै गर्दाखेरि ती अङ्कको आधारमा आफ्नो भूगोल छुट्याइन्छ। जबसम्म इन्डियालाई तताउन सकिया थिएन, उनीहरू सुतेर बसेका थिए, तबसम्म हाम्रो भूभागको विषयमा
छुट्टिएकै अङ्क आएन के, लिपुलेक काललाई पनि लिम्पियाधुरा आएको छैन।
ए बाबा यसो त्यो हाम्रो त्यो नेपालको नक्साभित्रको भूगोलमा छ, मान्नुहुन्छ? छ कि छैन?
त्यो त लिएर आए, ओलीले लिएर आए, एमाले भन्छ, गर्व गर्छ।
हो, ओ अब छ भने पछाडि
हामीले चाहिँ नक्सा ल्याउने, रास्वपाले चाहिँ नक्सा गुमाउन खोज्ने।
गुमाएको छैन। मैले तपाईँलाई भनेको टेक्निकल हो है, मैले अघि तपाईँलाई जुन चाहिँ भने नि त्यो भूगोलको जुन चाहिँ एउटा लाइन छ नि, लाइनको हरेक ठाउँको कोअर्डिनेट छ क्या। यो गुमाएर गुम्ने, यो चाहिँ हटाएर हट्ने होइन, त्यो सिस्टम त कसैले पनि हटाउन सक्दैन त, यो टेक्निकल कुरा हो क्या। त्यस कारणले गर्दाखेरि आज जे जे यी भाष्य गरेका छन्, न लग्यो कि खायो कि होइन, पछाडि छुट्याउँदै गर्दा त ती चिजले त एक्ज्याक्ट छुट्याउँछ त, टेक्नोलोजीमा कहाँ पुगिसक्यो। आज पनि हामी यो भूभाग चाहिँ खाइदियो, ऊ भूभाग खाइदियो भनेर गफ गरेर बसिरहेको छौँ। गफ गरेर टेक्नोलोजीको जमाना छ।
मान्यज्यू, सिक्किम गायब भइसक्यो, युक्रेनको हालत तपाईँले देख्नु भएको छ, प्यालेस्टाइन गायब भइसक्यो, लगायत ठाउँहरू छ होइन। तपाईँले कोअर्डिनेटको कुरा गरिराख्नु भएको छ, जियोग्राफीको कुरा गरिराख्नु
अब त्यही अब होइन होइन होइन, यस्तो छ। अब त्यो भनेर हामी चाहिँ चुप लागेर छोडिदिएर बस्नु त भएन नि त। अरू देश सिद्ध्याइसके, अब हामी चाहिँ चुप लागेर बस्नुपर्छ, सिद्ध्याउन दिनुपर्छ भन्ने भाष्य हो त? होइन नि त।
भएको।
कुनै न कुनै तरिकाले गम्भीर, त्यसलाई मैले गम्भीर लिएको छु।
प्रधानमन्त्रीले बोलेको भाषा त गम्भीर छ है,
किन गम्भीर लिएको छु? अघि मैले भने नि तपाईँलाई, हिजो यत्रो ज्याल शासन सत्ता चलाउँदै गर्दा लिपुलेख लिम्पियाधुरा कुरा उठ्या होइन, उठिरहेको छ त हरेक कालखण्डमा। त्यो उठाउँदै गर्दाखेरि इन्डियाले कहिलेसम्म आजसम्म बोलेको देख्नु भएको छ? छैन नि। अब बोल्या छ, बल्ल बोल्या छ, त्यति एउटा कुरा फ्याल्दा बोल्या छ क्या।
फ्र्याक्सन त छैन, बालेन समूह, रवि समूह, अरू कुनै एबिसिडी समूह त्यस्तो केही छ?
होइन, हाम्रो भित्र चाहिँ त्यस्तो छैन होइन, हाम्रो भित्र चाहिँ एकदमै राम्रो छ। हाम्रो पार्टीलाई एकदम राम्रोसँग चलाउने, सङ्गठनलाई बलियो बनाउने भनेर हामीले हाम्रो आदरणीय सभापतिलाई चिन्छौँ होइन, र बाहिर सरकार चलाउने भनेर चाहिँ हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहजीलाई चिन्छौँ हामीले। त्योभन्दा अरू हाम्रोमा केही पनि छैन। त्यो दायाँ बायाँ अरूले भनेको जस्तो एकै ठाउँमा हुनुहुन्छ, एकै ठाउँबाट नै अगाडि बढ्ने जुन एउटा प्रतिबद्धता लिएर हामीहरू सबैजना अगाडि बढेका छौँ, त्यही नै हुन्छ हाम्रो।
एकै ठाउँमा हुनुहुन्छ। यसले केन्द्रीय महाधिवेशनमा कस्तो खालको प्रभाव पार्छ? जिल्ला हेर्दै गर्दा, प्रदेश हेर्दै गर्दा सबै ठिकठाक रहला केन्द्रीय महाधिवेशनमा?
यो नै एउटा राम्रो सुरुवाती चरण हो नि त होइन। यसरी अधिवेशनहरू सुरु भइरहेछ कि यसले गर्दा नै भोलि महाधिवेशन पनि एकदमै राम्रो हुन्छ भन्ने यो एउटा एक्जाम्पल हो।
सभापतिमा एकल रविजी नै हो कि अरू पनि केही नामहरू आउन सक्छ?
होइन, अहिले त हाम्रो लागि विकल्प भन्ने नै छैन नि, निर्विकल्प हाम्रो एउटै मात्र सभापति भनेको हाम्रो आदरणीय रवि लामिछानेज्यू नै हो। त्यसमा केही दुई मतै छैन हजुर।
हिजो पुरानै जुत्ता लगाएर आज नयाँ मन्दिरभित्र प्रवेश गर्न खोज्नेहरूले बुझ्नुपर्छ कि मन्दिरभित्र जाँदा जुत्ता र मोजा खोलेर अझ सकिन्छ भने खुट्टा धोएर भित्र पस्नुपर्छ।
सब सब स्वच्छ
त्यसकारण कसैले त्यो जुत्ता र मोजै लगाएर म देउताको पूजा गर्छु भनेको छ भने त्यो छैन। त्यसकारण यहाँ कुनै पनि लोभ पाप नराखिकन म घन्टीको पूजा गर्दैछु, भित्र गएर निस्वार्थ घन्टी बजाउँदैछु भन्ने हो भने सबैलाई छ। त्यसकारण यहाँ कोही कुन गुट, कोही कसको, कोही कसैको रापताप लिएर आएको छ भने त्यो व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको लागि अभिशाप हुन्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीमा बिस्तारी बाहिर गए पनि हुन्छ, नबस्दा पनि हुन्छ। हामीले यो चाहेका होइनौँ। त्यसकारण हामी कसैको रापतापबाट राजनीति गर्नु हुँदैन। यो छुट हामी कसैलाई छैन।
सब ठिकठाक छ रास्वपामा?
एकदम बन्दै छ, छैन होला। व्यक्ति पार्टी जन्मेको 4 वर्ष भयो, तर हामी सबै 50, 60, 10, 20, 30, 40 वर्षका छौँ। पार्टी जन्मेको मात्रै 4 वर्ष हो। हाम्रो विचार के छ, हिजोको विचार छोड्यौँ भने केही फरक पर्दैन। त्यसकारण 4 वर्षको भन्ने 4 वर्षको मान्छे सदस्य भएको होइन। त्यसकारण हिजोको विचारहरू पनि बोकेर आयो भएर पार्टीको विचार चाहिँ त्यो होइन, हिजोको विचारभन्दा पार्टीको विचार फरक छ भनेर ती अन्य दलबाट आउनुभएको साथीहरूले नि जबसम्म बुझ्दैन तबसम्म पार्टी राम्रो हुँदैन।
कसले त्यस्तो विचार राख्दैछ सबैले भन्नुहोस् न, कसले गर्दैछ त्यसो?
त्यो बुझाउनुपर्छ, त्यो प्रशिक्षणको माध्यमबाट बुझाउनुपर्छ। कोही हुनुहुन्छ भने तपाईँको प्रश्न, तपाईँको शङ्कालाई टेवा दिएर कोही हुनुहुन्छ भने त्यसलाई भनेको व्यक्तिगत रूपमा मलाई लाग्दैन कसैले नबुझ्नु भयो होला। प्रशिक्षण बाँकी छ, धेरै चिजहरू उहाँहरूलाई चेतना, वैचारिक विमर्श, हरेक कार्यक्रमहरू बाँकी छ। त्यही दिनको लागि, त्यसैलाई राम्रो बनाउनको लागि फेरि त्यहाँमाथि म धेरै ठाउँमा देशैभरि पार्टीको प्रशिक्षण पनि यो अगाडि दिएर हिँडेको कारणले गर्दा सबै ठाउँमा भ्याइन होला, सबैले लिनु भएको छैन होला। यो पटक पटक प्रशिक्षण दिँदै जाने काम पनि छ, इच्छा पनि छ। त्यसको लागि पनि मैले साथीहरूलाई सम्झाइदिएको हुँ।
जस्तो कि नि तपाईँले भन्नुभयो शङ्का उपशङ्का पनि छन् तमाम। हामीले यति बेला पछिल्लो समय के देखिरहेछौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकै सांसदहरूले पनि तमाम प्रश्नहरू उठाइरहेका छन् नेतृत्वलाई लिएर।
हजुर हजुर,
त्यस अर्थमा कतै चाहिँ नि बालेन समूह या रवि समूहले एकअर्कालाई काउन्टर गर्न थालिसकेको अवस्था नै हो कि भन्ने ध्येय हो क्या हाम्रो।
त्यो यहीँ साथीहरू पनि म एउटा हजुरलाई भन्छु, मेरो फेसबुकको वालमा जानुभयो भने मैले मलाई भोट दिनुहोस् भनेर एउटा पनि म्यासेज हालेको छैन, तर मेरो फोटो हालेर साथीहरूले रङ्गाइसक्नु भएको छ, अनि मलाई फलानु ढिसानु भनिसक्नु भएको छ। अनि भोट माग्ने साथीले नि म अच्युतमको प्यानल, म उत्सवको प्यानल भन्नु, यहाँ सुन्नुहोस् न, होइन त्यो भन्नुभएको छ।
भनेको अच्युतम लामिछाने कुन प्यानलको त्यो चाहिँ भन्नु,
त्यो भइसकेपछि मलाई व्यक्तिगत रूपमा फाइदा लिएर कसैले सदस्य बन्न चाहनु भएको छ त्यो उहाँहरूको कुरा भयो। तर म राष्ट्रिय स्वतन्त्र पार्टीको प्यानल हो, म कुनै व्यक्तिको प्यानल होइन। अहिले पनि खोइ मलाई तपाईँको नाम उसमा राखे भनेर साथीहरूले यहाँ हिँड्दै जाँदाखेरि यसो सुनिन्छ, मेरो मनमा हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा बस्नुहोस्, म तपाईँको नाम यहाँ राख्नुहोस् त्यहाँ राख्नुहोस्, मलाई थाहा छैन।
तपाईँ कुन क्याडरको होला? अच्युतम लामिछाने कुन क्याडरको?
राष्ट्रिय स्वतन्त्र पार्टीको हो, घन्टीको हो है। त्यो घन्टीभित्र बालेन पनि हुनुहुन्छ, त्यो घन्टीभित्र रवि पनि हुनुहुन्छ, त्यो घन्टीभित्र हामी सबै छौँ, विवेकशीलको समीक्षाजी पनि हुनुहुन्छ, बितेर जानुभएको उज्जवलजी पनि त्यहीँ हुनुहुन्छ। यी सबै विचारहरूको फ्युजनको विचार नै राष्ट्रिय स्वतन्त्र पार्टीको उत्तम विचार लिएर आएको छ। फ्युजन टेस्ट आफैमा मिठो हुन्छ, अलि बढी मनपर्छ, यति हो।
केही विश्लेषकहरूले गन्थन मन्थन के गरिरहेका छन् भने छिट्टै प्लेन क्र्यास हुँदैछ, यो जहाज धेरै दिन उडान भर्न सक्दैन।
हजुर, भइदियो भने हाम्रो पालो आउँछ कि अर्को नयाँ विमानमा हामीले चढ्न पाउँछौँ कि भन्ने व्यक्तिहरूको त्यो एउटा दिवा सपना हो। त्यो हुनेवाला छैन, त्यो हामी हुन दिँदैनौँ। हामीले के त्याग गर्नुपर्छ हामीबाट त्यो हुँदैन। आजकै नतिजापछि पनि तपाईँहरूले मजाले थाहा पाउनुहुन्छ, उत्सवजी हामी सँगै काम गरेका साथीहरू हौँ। त्यसकारण यहाँ दायाँ बायाँ हुनेवाला केही पनि छैन।
यहाँ दुईटा पाइलट कि तिनवटा पाइलट कि एकल पाइलट के हो रास्वपाभित्र?
कहाँ कोही पाइलट, कोही को पाइलट, कोही चाहिँ एयर होस्टेज, यही हो।
तर यहाँ त दुईटा पाइलट त छँदै थियो अरे, अर्को एकजना पाइलट पनि थपिँदै हुनुहुन्छ भन्ने कुरा छ।
अच्छा, त्यही हो।
तिनवटा फ्र्याक्सनमा चल्दैछ रास्वपा,
त्यो होइन, त्यो गफ गरेको हो। त्यो पाइलट अब धेरै विमानहरू अघि पछि हुँदाखेरि चाहिँ अलग अलग होलान्, यहाँ एउटै पाइलट चलाइराखेको छ।
एकै पाइलटले चलाइराख्नु भएको छ। सभापति फेरि केन्द्रीय महाधिवेशनको कुरा गर्दैछु है, को बन्ने?
हजुर, सभापति रवि लामिछाने।
कोही प्रतिस्पर्धामा आउनु सक्ने सम्भावना?
हुँदैन, हुँदैन, आउन नि हुँदैन, अहिलेलाई छैन। किनभने व्यक्तिको त्याग तपस्या बिर्सिँदै गयौँ भने पार्टी बिर्सिँदै गइन्छ, व्यक्ति हाबी हुन थाल्छ, पार्टी सकिँदै जान्छ। त्यसकारण यो पार्टीको एउटा विचार सबभन्दा पहिला रिसर्च अनुसन्धानमा नि हामीले सोच्यौँ भने सबैभन्दा पहिला व्यक्तिको विचार सबैभन्दा मूल्यवान हुन्छ। त्यसकारण यो पार्टी बनाउनुपर्छ भन्ने विचार हिजो वैकल्पिक राजनीति गरेको उज्जवल थापादेखिबाट बालेनदेखिबाट हुँदै आएर टक्क लाएर अनि त्यो पछिको हामी पिएचडी धारीहरूले पनि पार्टी खोलेर केही गरौँ भनेर भन्न नसक्दा रवि लामिछानेज्यूले खोज त्यो पार्टी खोल्न गरेको आँट साहस सबभन्दा ठुलो।
विचारसहित आँट सबभन्दा ठुलो कुरो होइन।
अन्तिममा
त्यसकारण त्यो विचारलाई हामीले मानेर साथ सहयोग समर्थन गर्नुपर्छ है। यहाँनिर अरू केही छैन। पार्टीको लागि 10 वर्षसम्म ढुक्क भएर 10 वर्षको नेतृत्व जीवित रहेसम्म रवि लामिछाने, त्यो पछि अनि तपाईँ हामी सँगै बसेर सल्लाह गरौँला, दाईको इच्छा के हुन्छ, बाँकी इच्छा के हुन्छ, तपाईँको पनि इच्छा होला, तपाईँले पनि भन्न थाल्नुहोला यस्तै व्यक्ति ली क्वान you जस्तो रवि लामिछाने हामीले नि यहाँ खोज्या हो, फेरि बनाउनुहोस् भनेर तपाईँले यो मिडियाले भनिहाल्नुहुन्छ, त्यो पछि फेरि सोचौँ।
हस् हस्, धन्यवाद।
हस् हस्, thank you.